सन्दीप लामिछाने नेपालमै, क्यान पदाधिकारी श्रीमतीसहित अमेरिका उडे। ट्राफिक कारबाहीमा परेकालाई प्रहरीले स्वयंसेवक बनाएर सडकमा खटायो। रवि लामिछानेलाई ओलीले जस्तै प्रचण्डले नबोकेको रिस यसरी पोखे स्वर्णिमले बजेटमा। कान्तिपुर पब्लिकेसनका सुरक्षा गार्डले गरे आत्महत्या। बन्चरोले हानेर नवदुलही सहित परिवारका 8 जनाको हत्या। शेरबहादुर देउवाले माधव, उपेन्द्र र महन्तलाई बोलाए बुढानीलकण्ठमा। रवि लामिछाने विरुद्धको रिट न्यायाधीश पोखरेलको इजलासमा परेपछि निवेदकबाटै सुनवाई स्थगित। राजेन्द्र लिङ्देन भन्छन्, सिरुवाबारे छानबिन हुनै हुन्न भनेका छैनौँ, तर सामाजिक सञ्जालमा ट्रोल भएपछि सजन श्रेष्ठको प्रष्टीकरण, फ्री स्पोन्सर पाएपछि कपाल रोपेको हुँ, श्रीकेशले कपाल पलाउँछ भनेको छुइनँ। चिनिया राजदूतद्वारा पत्रकार बुढाथोकीलाई धम्की। बालुवाटारमै धर्ना बसे सन्दीप लामिछानेका समर्थक। गण्डकीका मुख्यमन्त्री पाण्डेले लिए शपथ। सत्ता गठबन्धनमा केही समस्या छैन, पुरै अवधि टिक्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल। एमालेलाई राष्ट्रिय शक्ति बनाउन महिला अग्रमोर्चामा छन्, अध्यक्ष केपी ओली। असार 1 गतेदेखि बिहान 4 बजे पशुपतिका चारवटै ढोका खोलिने। निजी क्षेत्रसँग मिलेर आर्थिक विकास गर्ने गरी बजेट ल्याएका छौँ, अर्थमन्त्री वर्षमान पुन। बजेटको आकार स्रोत अनुमान समितिले दिएको नयाँ सिलिङभित्रै छ, गभर्नर अधिकारी। लुम्बिनी केबल कारमा एक वर्षमा 2,10,000 पर्यटक। सिलगढीबाट कावासोती आएर सुस्मिताले हेरिन् छोरा अनमोल केसीको फिल्म। अमेरिका पलायनबारे प्रश्नले हैरान अन्जु पन्त, छोरी परितोषिका फिल्म डेब्यू गर्दै। नेपाल क्रिकेट सङ्घ क्यानका पदाधिकारी परिवारसहित आइसिसी विश्वकप क्रिकेट हेर्न अमेरिका प्रस्थान गरेका छन्। क्यानका अध्यक्ष चतुरबहादुर चन्द र कोषाध्यक्ष पदम खड्का मङ्गलबार श्रीमतीसहित अमेरिका प्रस्थान गरेका हुन्। अध्यक्ष चन्द आइसिसीले प्रदान गरेको खेलाडी र अफिसियलको 25 जनाको कोटामा समावेश छन्। विश्वकप खेल्ने टिमका लागि आइसिसीले 25 जनाको खर्च र भत्ताको व्यवस्था गर्नेछ, जसले गर्दा उनीहरू बिजनेस क्लासमा यात्रा गर्छन्। आइसिसीले क्यानलाई 15 जना खेलाडी, प्रशिक्षक र अफिसियलको कोटा उपलब्ध गराएको थियो। क्यानकै सदस्य दिवाकर घले टिम लिडरको रूपमा रहेका छन्। नेपाली टिम झण्डै एक महिना अघि गए पनि घले भने गत साता मात्रै अमेरिका प्रस्थान गरेका थिए। यस्तै अर्का केन्द्रीय सदस्य प्रदीप मजगैया म्यानेजरको भूमिकामा रहेर टिमसँगै गइसकेका छन्। अध्यक्ष चन्द नेपाली काङ्ग्रेसका बैतडी सभापति पनि हुन्। उनले काङ्ग्रेसको नागार्जुन नगरपालिकाका मेयर मोहन बस्नेतलाई पनि विश्वकपका लागि अमेरिका लगेको सामाजिक सञ्जालबाट प्रष्ट हुन्छ। सचिवसहित अन्य केन्द्रीय सदस्य पनि केही दिनमै अमेरिका प्रस्थान गर्ने तयारीमा छ। विश्वकपका लागि युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषदका अन्य व्यक्ति पनि जाने तयारीमा रहेको बुझिएको छ। तर नेपाली क्रिकेट टिमलाई विश्वकपमा पुर्याउन अहम भूमिका खेलेका सन्दीप लामिछानेको भने भिजा नआउँदा अमेरिका जाने प्रक्रिया अन्यलमा छ। सन्दीपको विश्वकप खेल्ने अन्यल भएको बेला पदाधिकारी श्रीमतीसहित अमेरिका गएपछि सामाजिक सञ्जालमा क्यानको आलोचना भएको छ। यसअघि सन्दीपको भिजा 2025 सम्म रहेकोमा उच्च अदालत पाटनबाट सफाई पाएपछि भिजा रद्द भएको जानकारी गराइएको थियो। त्यसपछि नयाँ प्रक्रिया सुरु गर्दा अमेरिकी दूतावासले उनको भिजा रिजेक्ट गरेको थियो। यसबीचमा क्यानका पदाधिकारीले नयाँ प्रक्रिया थालेको भन्दै मिडियामा बताए पनि त्यो सफल हुन सकेको छैन, जसकारण सन्दीपको विश्वकप खेल्ने सम्भावना लगभग समाप्त भएको उनी निकट स्रोतले जनाएको छ। भिजाको विषयमा उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठसँग कुरा गर्न जाँदा मन्त्रीले घुमाउरो तरिकाले आफूले नसक्ने जनाउ दिइसकेका छन्। पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भिजाको लागि प्रयास जारी राखिएको जवाफ सन्दीप लामिछाने निकट स्रोतलाई दिए पनि आज दिनभरिमा सकारात्मक परिणाम नआए सन्दीपले विश्वकप खेल्न नपाउने निश्चित जस्तै छ। ट्राफिक नियमन उल्लङ्घन गर्दा कारबाहीमा परेकालाई प्रहरीले स्वयंसेवकका रूपमा सवारी व्यवस्थापनमा खटाउन थालेको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयले बुधबारदेखि सचेतना कक्षा लिनुपर्ने किसिमका कारबाहीमा परेकालाई 1 घण्टा ट्राफिक स्वयंसेवकको रूपमा खटाउन थालेको एसएसपी जीवन श्रेष्ठले बताएका छन्। गृह मन्त्रालयबाट प्राप्त निर्देशन अनुसार आजबाटै कार्यान्वयनमा गइसकेका छौँ। बिहान 9 बजेदेखि 5 बजेसम्म उहाँहरूले सडकमा ट्राफिक व्यवस्थापन गर्नुहुनेछ, श्रेष्ठले भने। सिंहदरबार गेट, माइतीघर, भद्रकाली पुतली सडक, पद्मोदय मोड, सातदोबाटो चोक लगायतमा उहाँहरू खटिनु भएको छ। बुधबार मात्र 604 जनाले उपत्यकाका विभिन्न चोकमा स्वयंसेवकका रूपमा ट्राफिक व्यवस्थापन गरेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले मङ्गलबार फेसबुकमा स्ट्याटस लेखेर महिनावारीको समयमा 4 दिन महिला ट्राफिक प्रहरीले काम गर्नुपर्ने घोषणा गरेका थिए। त्यसको साटो मापसे लगायत कारबाहीमा परेकालाई ट्राफिक स्वयंसेवकको रूपमा खटाइने उनले बताएका छन्। त्यसको कार्यान्वयन स्वरूप सचेतना कक्षा लिन आउनुभएकालाई सडकमा पठाएका छौँ, उपत्यका ट्राफिक प्रहरी महाशाखाका एसएसपी श्रेष्ठले भने। कार्यालयमा केही समय सचेतना सम्बन्धी कक्षा लिएपछि उहाँहरू फ्लोरिसेन्ट ज्याकेट लगाएर खटिनु भएको हो। हरेक समूहको साथमा एकजना प्रशिक्षित ट्राफिक प्रहरी हुने श्रेष्ठले बताउनु भएको छ। उहाँहरूले अब सडकमै उभिएर आफ्नो सुरक्षा पनि हेर्नुहुनेछ र ट्राफिक प्रहरीलाई पनि सहयोग गर्नुहुनेछ, उनले भने। उपत्यकामा 1800 ट्राफिक प्रहरी सडक व्यवस्थापनमा खटिन्छन्। तीमध्ये कम्तीमा 300 महिला प्रहरी रहेको उपत्यका ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क छ। ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार अहिले दैनिक कम्तीमा 3000 जना सवारी चालक ट्राफिक प्रहरीको कारबाहीमा पर्ने गरेका छन्। तीमध्ये सचेतना कक्षा लिनुपर्नेमा दैनिक 600 जना हुने ट्राफिक प्रहरीका अधिकृतहरू बताउँछन्। मंगलबार सरकारले संघीय संसदमा पेश गरेको बजेटप्रति सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति स्वर्णिम वाग्लेले आलोचनात्मक टिप्पणी गरेका छन्। प्रतिपक्षमा बसेका दलले सरकारले ल्याएको कार्यक्रमको आलोचना गर्नुलाई संसदीय परम्परा मान्न सके पनि सरकारमै रहेका दलको नेताले आलोचना गर्नुको विशेष अर्थ राख्छ। त्यसो त बजेटको हिसाबले रासोपाका सबै मन्त्रालयमा उल्लेख्य बजेट पठाइएको छ। सभापति रवि लामिछानेले सम्हालेको गृह मन्त्रालयलाई 1 खर्ब 79 अर्ब 24 करोड, उपसभापति डोलप्रसाद अर्यालले सम्हालेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई 8 अर्ब 10 करोड, सुमना श्रेष्ठले सम्हालेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई 2 खर्ब 3 अर्ब 66 करोड र विराज भक्त श्रेष्ठले सम्हालेको युवा तथा खेलकुद मन्त्रालयलाई 3 अर्ब 50 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। अघिल्लो वर्ष यी मन्त्रालयमा क्रमशः 1 खर्ब 94 अर्ब 66 16 करोड, 8 अर्ब 8 करोड 27 लाख, 1 खर्ब 57 अर्ब 29 करोड 55 लाख र 2 अर्ब 87 करोड 59 लाख रुपैयाँ बजेट विनियोजन गरिएको थियो। स्वर्णिमले किन गरे बजेटको आलोचना? खास गरी आगामी वर्षको बजेटमा ऋणको आकार ठूलो भएकोमा वाग्लेको टिप्पणी छ। यो वर्ष सरकारले 5 खर्ब 47 अर्ब रुपैयाँ बराबरको ऋण उठाउने लक्ष्य राखेको छ। यसमध्ये 2 खर्ब 17 अर्ब 67 करोड रुपैयाँ बराबरको बाह्य ऋण र 3 खर्ब 30 अर्ब रुपैयाँ बराबरको छ। अघिल्लो वर्ष 2 खर्ब 40 अर्ब रुपैयाँ बराबरको आन्तरिक ऋण र 2 खर्ब 12 अर्ब रुपैयाँ बराबर बाह्य ऋण पठाउने लक्ष्य राखिएको थियो। यो वर्षको बजेटमा बाह्य ऋण पठाउने लक्ष्य सामान्य मात्रै वृद्धि हुँदा आन्तरिक ऋणमा झन्डै 90 अर्ब बढोत्तरीको लक्ष्य राखिएको छ। वाग्लेको पछिल्लो टिप्पणी गलत नभए पनि यो आलोचनात्मक टिप्पणी विशुद्ध रूपमा बजेटको समीक्षा मात्रै नभएर यसले राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी कदमलाई सङ्केत गरेको रूपमा बुझ्न सकिन्छ। किनकि राजनीतिमा आउनुभन्दा अगाडि आर्थिक अवस्थाको बारेमा यथार्थपरक टिप्पणी गर्दै आएका वाग्लेको पछिल्लो समय राजनीति केन्द्रित हुँदै आएको छ। वाग्लेको भनाइले अझै अर्थ किन राख्छ भने उनले सरकारले यसअघि ल्याएको नीति तथा कार्यक्रमलाई खुलेर समर्थन गरेका थिए, जबकि त्यो नीति तथा कार्यक्रममा नयाँ कार्यक्रम केही थिएन। मंगलबार मात्रै राजसभा सभापति रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन भएको छ। लामिछानेको नाम नै उल्लेख नभए पनि उनीमाथि छानबिन गर्ने प्रशस्त आधारसहित उक्त समिति गठन भएको छ। यसबाट रासोपाका नेताहरू खुसी छैनन्। समिति गठन हुने प्रतिनिधि सभा बैठकमा लामिछानेसहित अधिकांश रासोपा नेताहरू अनुपस्थित थिए। त्यसो त समिति गठन भएपछि रासोपाका कोही पनि नेताले सार्वजनिक रूपमा टिप्पणी गरेका छैनन्। वाग्लेले बजेटबारे गरेको टिप्पणीमा यो असन्तुष्टि झल्किएको बुझ्न सकिन्छ। कान्तिपुर पब्लिकेसनको सुरक्षा गार्ड मृत अवस्थामा भेटिएका छन्। पब्लिकेसनको कोशी प्रदेशको मोरङमा रहेको कार्यालयमा सुरक्षा गार्ड रहेका सुन्दर हरैचा 9 का 50 वर्षीय बलबहादुर बस्नेत मृत अवस्थामा फेला परेका हुन्। मोरङ जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बस्नेतले कान्तिपुरको पब्लिकेसनको बन्द रहेको कार्यालयमा खटिएका सुरक्षाकर्मीले आत्महत्या गरेको जानकारी दिएका छन्। उनका अनुसार साथी आएपछि सुरक्षा गार्डको मृत्यु भएको थाहा पाएको हो। साथीले ढोका खोलेनन् र उनले प्रहरीलाई खबर गरेपछि प्रहरी पुग्दा सुरक्षा गार्ड मृत अवस्थामा फेला परेका थिए। सुरक्षा गार्डको अर्को साथी आएपछि थाहा भएको हो, उनले भने। प्रहरीलाई भने 11-12 बजेतिर खबर आएको हो। भारतको छिन्दवाडा जिल्लाको बोदल कछार गाउँमा एक व्यक्तिले परिवारका 8 सदस्यलाई बन्चरो प्रहार गरेर हत्या गरी आत्महत्या गरेका छन्। संयुक्त परिवारमा बसोबास गर्दै आएका छोराले आफ्नै आमा, बुवा, श्रीमती, छोरी, छोरा र भाइसहित परिवारका 8 जनालाई बन्चरोले हानेर हत्या गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। आरोपितले यही मे 21 तारिकका दिन बिहे गरेका थिए। पहिले उनले श्रीमतीको हत्या गरेका थिए। त्यसपछि 55 वर्षीय आमा, 35 वर्षीय भाइ, 30 वर्षीय भाउजूको हत्या गरे। बन्चरो प्रहार गरी उनले 5 वर्षीय भतिजी तथा 4 र 1.5 वर्षका भतिजाको पनि हत्या गरेको प्रहरीले जनाएको छ। त्यसपछि आफू रुखमा झुन्डिएको प्रहरीले प्रारम्भिक अनुसन्धानमा उल्लेख गरेको छ। आरोपित व्यक्ति मानसिक रोगी भएको तर हाल अवस्था ठिक रहेको प्रहरीले जनाएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मधेसवादी दललाई छलफलका लागि बोलाएका छन्। मधेस प्रदेश, प्रदेश सरकार लगायतका विषयमा छलफल गर्न देउवाले एकीकृत समाजवादी, जसपा नेपाल र लोसपालाई बोलाएका हुन्। सभापति देउवाका स्वकीय सचिव भानु देउवाले तीन दलका अध्यक्षलाई छलफलका लागि बोलाएको बताएका छन्। उनले भने, आज 5 बजे माधव नेपाल, उपेन्द्र यादव र महेन्द्र ठाकुरलाई छलफलका लागि बोलाइएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले पनि 5 बजे छलफलका लागि देउवा निवास बुढानीलकण्ठ जाने तयारीमा रहेको बताएका छन्। मधेस प्रदेशमा एमाले माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि जसपा नेपालका सरोज यादवको सरकार अल्पमतमा परेको छ। काङ्ग्रेस, जसपा नेपाल, एकीकृत समाजवादी, लोसपा एक ठाउँमा आउँदा मधेसमा केन्द्रीय सत्ता गठबन्धन विरुद्धको सरकार बन्ने देखिन्छ। मधेसमा काङ्ग्रेसका 22, जसपा नेपालका 19, एकीकृत समाजवादीका 7 र लोसपाका 8 गरी 56 सांसद छन्। 107 सदस्यीय मधेस प्रदेशमा बहुमतका लागि 54 सांसद आवश्यक पर्छ। गृहमन्त्री रवि लामिछाने विरुद्धको रिटमाथि सुनवाई स्थगित भएको छ। अधिवक्ता अनुपम भट्टराईले महाधिवक्ता कार्यालय र लामिछानेलाई विपक्षी बनाई दायर गरेको रिटमा बुधबार पेशी तोकिएको थियो। बुधबारको पेशी सूचीमा उक्त रिट न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा चढेको थियो। त्यही कारण रिटमाथिको सुनवाई स्थगित गर्न निवेदकले नै निवेदन दिएका हुन्। न्यायाधीश सुनिल कुमार शर्माले अधिवक्ताको अभ्यासका क्रममा रवि विरुद्ध कायम नै नरहेको नागरिकता प्रयोग गरी सांसद बनेको भन्दै परेको रिटमा रवितर्फका बाट बहस गरेका थिए। उनको इजलासको अन्तिम नम्बरमा रहेको रवि विरुद्धको रिट अन्तिममा हेर्न नमिल्नेमा पर्ने निश्चित भएका कारण रिटकर्ताले सुनवाई स्थगित गरेका हुन्। न्यायाधीश सुनिल कुमार पोखरेलले रविका तर्फबाट वकालत गरिसक्नु भएकाले रिटको सुनवाई स्थगितका लागि निवेदन दिएका हौँ। अधिवक्ता अनुप भट्टराईको वारिस भई आफ्नो हकमा समेत रिट दायर गरेका अतुल विष्टले भने, त्यसैले हामीले स्थगित गरेका हौँ। सहकारी ठगीमा नाम जोडेर संसदमा समेत प्रश्न उठेपछि आफूमाथिको अभियोगबाट उन्मुक्तिका लागि गृहमन्त्री लामिछानेले महान्यायाधिवक्ता कार्यालयबाट कतै पनि उजुरी र अभियोजन नरहेको भनेर पत्र लिएका थिए। संविधान र कानुन अनुसार माग्न र दिन नमिल्ने पत्र विरुद्ध परेको रिट सर्वोच्च प्रशासनले दरपीठ गरिदिएको थियो। रिट दर्ता नै नहुने दरपीठ आदेशपछि रिटकर्ताले इजलासमा निवेदन लगेका थिए। उक्त निवेदनमा सुनवाई गर्दै न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले दरपीठ खारेज गर्दै रिट दर्ताको आदेश गरेको हो। उक्त आदेशपछि यही जेठ 14 गते दर्ता भएको रिटमा आजको पेशी तोकिएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई छानबिन गर्नै नहुने नभनेको, तर जुन शैलीमा पक्राउ गरियो त्यो गलत भनेको स्पष्टीकरण दिएका छन्। राप्रपा केन्द्रीय समितिको बैठकको निर्णय सार्वजनिक गर्दै उनले सिरोहियाले गल्ती गरेकै भए पनि त्यसरी आतंकित पार्ने शैलीमा गिरफ्तार गर्न ठिक नभएको बताएका छन्। हामीले सिरोहियालाई छानबिन हुनै हुन्न भनेका छैनौँ, सिरोहियाले गल्ती गरेका छैनन् पनि भनेका छैनौँ, अध्यक्ष लिङ्देनले भने। कैलाश सिरोहियालाई जुन समयमा जुन ढङ्गबाट पक्राउ गरियो त्यो ठिक भएन भन्ने हाम्रो धारणा छ। एउटा व्यक्तिलाई पुर्जी काटेर बोलाउँदा पनि हुन्थ्यो, थोरै प्रहरी पठाएर लाँदा पनि हुन्छ। जुन आतङ्क सिर्जना गरियो त्यो उचित छैन भनेका हौ। अब सिरोहिया प्रकरण न्यायिक निरूपणको विषय भइसकेको उनले बताएका छन्। श्रीकेश तेलको चर्चा तपाईहरूले पछिल्ला दिनमा निकै सुन्नुभएको होला। यो नेपाली उत्पादन यति बेला सामाजिक सञ्जालमा ट्रोलको विषय बनिरहेको छ। टाउकोमा कपाल उमार्ने र झर्न रोक्ने भनेर प्रचारित गरिएको तेलको विज्ञापन गरिएको थियो। थुप्रै चर्चित सेलिब्रेटीदेखि युट्युबरसम्मले यो तेलको विज्ञापन गरेका छन्। अहिले उनीहरूमाथि पनि ट्रोल भइरहेको छ। श्रीकेश तेलको विज्ञापन गर्ने मध्येका एक हुन् कमेडियन सजन श्रेष्ठ। उनले युट्युबमा चलाउने आफ्नो कार्यक्रममा यो तेललाई मुख्य स्पोन्सर राखेका छन्। कपाल झर्न रोक्ने तेल भन्दै प्रचार गरिरहेका सजन आफै कपाल प्रत्यारोपण गर्न धाइरहेको खुलासा भएपछि ट्रोलको पात्र बनेका हुन्। सजनले आफ्नो अफिसियल युट्युब च्यानलमा the last question नामक कार्यक्रम चलाउँदै आएका छन्। आफ्नो सोमा उनी सेलिब्रेटीलाई बोलाएर लामो कुराकानी गर्छन्। केही दिन अघि मात्रै श्रीकेशले सजनको कार्यक्रमलाई स्पोन्सर सुरु गरेको थियो। सजन आफैले 2 हप्ता अगाडि अनएयर भएको कार्यक्रममा श्रीकेश तेलले आफूलाई स्पोन्सर गरेको बताएका थिए।
हुन त अरू थुप्रै कार्यक्रममा होस्टले श्रीकेशको विज्ञापन लिएर प्रचार गरिरहेका छन्, तर विज्ञापन गर्ने व्यक्ति आफै कपाल रोप्न जानुले पनि खिसी टिउरीका पात्र बने। श्रीकेश तेलको झुटो विज्ञापन गरेको भन्दै धेरैले उनको आलोचना गरिरहेका छन्, तर सजन यसबारे मिडियामा बोल्न खासै उत्साहित छैनन्। तथापि उनले आफू कपाल प्रत्यारोपण गराएको स्वीकार गरे। सजनका अनुसार श्रीकेशको विज्ञापन आउनु अघि नै उनले हेयर ट्रान्सप्लान्ट गराएका हुन्। खै के बोल्नु र, श्रीकेशको विज्ञापन मेरोमा 2-3 हप्ता अगाडि आएको हो, जबकि मेरो हेयर ट्रान्सप्लान्ट त्योभन्दा अगाडि नै गरेको हो, उनी भन्छन्। अझ ट्रान्सप्लान्ट 1-2 महिना अगाडि नै गर्ने कुरा थियो, तर मेरो मुभीको काम भएकाले गर्न सम्भव भएन। ट्रान्सप्लान्ट गर्नु अघि अरू प्रक्रिया पनि गर्नुपर्ने रहेछ, त्यसैले काम सकेरै गरौँ भनेको हो। श्रीकेशले कपाल उमार्ने भनेर सुने पनि 7-8 महिना लाग्ने भएकाले आफूले नपर्खिने उनले बताएका छन्। उनी भन्छन्, त्यत्रो पर्खिने धैर्यता भएन। श्रीकेशको स्पोन्सर आउनु अघि हेल्दी चोइसबाट स्पोन्सर आएको हो, त्यसैले मैले गएर कपाल रोपेँ, त्यसमा मेरो के गल्ती भयो र, उनले भने। नेपालका लागि चिनिया राजदूत छङ सोङले पत्रकार गजेन्द्र बुढाथोकीलाई धम्की दिएका छन्। पत्रकार बुढाथोकीले पोखरा विमानस्थल निर्माणका लागि लिएको ऋण सम्बन्धमा सामाजिक सञ्जाल एक्समा गरेको एउटा पोस्टमा धम्कीयुक्त भाषामा रिप्लाई गरेका हुन्। पत्रकार बुढाथोकीले 2 दिन अघि पोखरा विमानस्थलका लागि लिएको ऋण 2% ब्याजदर भएको भन्दै आएका थिए। 5% पो रहेछ भन्दै पोस्ट गरेका थिए। त्यही पोस्टमा मङ्गलबार राति रिप्लाई गर्दै राजदूत सोङले अहिलेसम्म आफूले देखेको सबैभन्दा ठूलो झुट भएको बताएका छन्। उनले लेखेका छन्, यो सार्वजनिक सूचना हो, तैपनि यसबारे झुट बोल्ने आँट गर्नुभयो। सोङले आफूले बुढाथोकी र उनले प्रतिनिधित्व गर्नेबाट पनि औपचारिक माफी माग गरेको बताएका छन्। पत्रकार बुढाथोकीको टक्सार म्यागजिनका सम्पादक हुन्। उनले एक्समा भएको जवाफ प्रति जवाफमा आफूले प्रमाणसहित प्रकाशित गर्ने बताएका छन्। बुढाथोकीले आफूलाई धम्की नदिन र सीमामा बस्न राजदूतलाई सुझाव पनि दिएका छन्। दुवै पक्षले थप पोस्ट रिप्लाई पनि गरेका छन्। क्रिकेटर सन्दीप लामिछानेका समर्थक बालुवाटारमै धरना दिएर बसेका छन्। उनीहरू बुधबार अपराह्न बालुवाटार स्थित प्रधानमन्त्री निवास बाहिर धरनामा बसेका हुन्। निषेधाज्ञा तोड्न लागेका प्रदर्शनकारीलाई प्रहरीले रोक्न खोजेपछि त्यसको झडपको स्थिति सिर्जना भएको थियो। पछि स्थिति सामान्य भएपछि धरनामा बसेका हुन्। सन्दीपलाई टी20 विश्वकप खेल्नका लागि अमेरिकाले भिसा नदिएको भन्दै युवाहरूले काठमाडौँमा प्रदर्शन गरेका हुन्। माइती घरमा भेला भएका समर्थक बालुवाटारसम्म पुगेका थिए। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पद तथा गोपनीयताको शपथ लिएका छन्। उनले बुधबार प्रदेश प्रमुख डिल्लीराज भट्ट समक्ष शपथ लिएका हुन्। यस्तै मुख्यमन्त्री पाण्डेकै दल नेपाली काङ्ग्रेसका टकराज गुरुङ र बिन्दु कुमार थापाले मन्त्री पदमा शपथ लिएका छन्। गुरुङले अर्थ मन्त्रालय र थापाले सामाजिक विकास मन्त्रालय सम्हाल्ने भएका छन्। सर्वोच्च अदालतले सोमबार खगराज अधिकारीले प्रदेशसभाबाट लिएको विश्वासको मत बदरको फैसला गरेको थियो। अदालतको परामर्शपछि प्रदेश प्रमुख भट्टले पाण्डेलाई ठूलो दलको नेताको हैसियतमा गण्डकीको मुख्यमन्त्री नियुक्त गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान गठबन्धन पूरा समय नै कायम रहने दावी गरेका छन्। जनता समाजवादी पार्टी र समाजवादी पार्टीमा आएको नयाँ राजनीतिक घटनाक्रमसँगै अब सत्ता समीकरण पुरै समय कायम रहने बताएका हुन्। सिन्धुपाल्चोक सदरमुकाम चौतारामा चीन सरकारको सहयोगमा निर्माण सम्पन्न भएको चौतारा अस्पताल उद्घाटनमा आएका प्रधानमन्त्री दाहालले त्यसअघि माओवादी केन्द्र सिन्धुपाल्चोकले आयोजना गरेको अगुवा कार्यकर्ता भेलामा सत्ता समीकरणमा अब कुनै समस्या नरहेको बताएका हुन्। वर्तमान सत्ता गठबन्धनमा भए पनि नेकपा यससँग यसअघि केही समस्या भए पनि अब कुनै समस्या नरहेको प्रधानमन्त्री दाहालले बताए। अब समाजवादीसँग कुनै समस्या छैन। गठबन्धनमा रहेको प्रमुख दल एमाले सहित सबै दलहरू यो सत्ता समीकरण पुरै समय चलाउनका लागि सकारात्मक हुनुहुन्छ, प्रधानमन्त्री दाहालले भने। संसदमा देखिएको गतिरोध अन्त्य भएर बजेट समेत आएको बताउँदै प्रधानमन्त्री दाहालले नीति तथा कार्यक्रममा पेश भएपछि राष्ट्रपतिलाई संसदबाट धन्यवाद दिन नसक्ने हो कि भन्ने आफूलाई डर लागेको र आफ्नै अग्रसरतामा संसदमा देखिएको गतिरोध अन्त भएको प्रधानमन्त्री दाहालले बताए। संसद अन्त्य गरेर अध्यादेशबाट बजेट ल्याउँछ भनेर देशी विदेशी शक्तिहरूले हल्ला गरे पनि मेरै अग्रसरतामा संसदबाट नै बजेट ल्याउन सफल भएको छु, प्रधानमन्त्री दाहालले भने। प्रधानमन्त्री, अर्थमन्त्री र योजना आयोगका उपाध्यक्ष समेत माओवादीकै भएकाले अध्यादेशबाट बजेट ल्याउँदा माओवादी पार्टीलाई नै असर गर्ने भएकाले आफ्नो अगुवाईमा संसदबाटै बजेट ल्याएको प्रश्न पारे। माओवादी नेतृत्वको सरकारले ल्याएको नीति तथा कार्यक्रममा जनताको मन जित्ने भएको र नीति तथा कार्यक्रममा नै रहेर बजेट समेत ल्याएको प्रधानमन्त्री दाहालले दावी गरे। नीति तथा कार्यक्रम र बजेट बनाउने अवधिभर आफू अर्थमन्त्रीसँग नै बसेर केही नयाँ गरौँ भनेर काम गरेको उनको भनाइ थियो। मैले 19देखि 20 खर्बसम्मको बजेट ल्याउन भनेको थिएँ, तर वित्त आयोग लगायत सबैको सुझावमा 18 अर्बको मात्रै बजेट आएको छ। यो पुरै जनतामुखी बजेट छ, प्रधानमन्त्री दाहालले भने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देवासुर सङ्ग्राममा देवीहरू मैदानमा उत्रिए जस्तै पार्टी बचाउन महिलाहरू अग्रमोर्चामा खटिने गरेको बताएका छन्। बुधबारदेखि यहाँ सुरु भएको एमालेको 2 दिने राष्ट्रिय महिला भेलाको उद्घाटन सत्रमा प्रधानमन्त्री ओलीले एमालेलाई ध्वस्त बनाउन खोजिएका बेला समेत महिला र युवाले पार्टीको झण्डा बोकेर अग्रमोर्चामा उत्रिने गरेको बताएका हुन्। तपाईहरूको सक्रियता, वैचारिक स्पष्टता र दृढ अडानलाई म सलाम भन्न चाहन्छु। तपाईहरूको यो यात्रा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति नबन्दासम्म निरन्तर साथ दिनुहोला। त्यसपछि एमालेलाई कसैले हल्लाउन सक्दैन र हामी नेपालको राष्ट्रिय स्वाभिमानको झण्डालाई माथि उठाएर समाजमा सुशासन दिँदै विकासलाई गति दिन सक्षम हुनेछौँ, उनले भने। अध्यक्ष ओलीले सासाना सहकारीको प्रवर्धन र उद्यमशीलताको विकास गर्दै समृद्धिमा अगाडि बढ्न आग्रह गरे। उनले हरेक महिलाले केही न केही नयाँ उत्पादन गरेमा नेपालीहरू स्वावलम्बी बन्न सक्ने उल्लेख गरेका छन्। राष्ट्रदेव भगवान पशुपतिनाथका चारवटै ढोका आउँदो असार 1 गतेदेखि बिहान 4 बजे नै खोलिने भएका छन्। पशुपतिनाथ दर्शन गर्ने दर्शनार्थीको संख्या बढ्दै गएको र सबैले बिहानको समयमा पशुपतिनाथका चारवटै ढोकाबाट दर्शन गर्न पाउन् भन्ने उद्देश्यका साथ आउँदो असार 1 गतेदेखि पशुपतिनाथको चारवटै ढोका खोलिने पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमन अधिकारीले राससलाई जानकारी दिएका छन्। उनले भने, यसअघि पशुपतिनाथ मन्दिरमा भट्टहरू प्रवेश गरेपछि बिहान 8:30 बजे मात्रै बाँकी 3वटा ढोका खोलिँदै गरेकोमा भक्तजनले चारवटै ढोकाबाट दर्शन गर्न पाउन् भन्ने उद्देश्यले आउँदो असार 1 गतेदेखि पशुपतिनाथको चारवटै ढोका बिहान 4 बजे खोलिनेछ। यसअघि महाशिवरात्रि, हरितालिका तीज र बाला चतुर्दशीका दिन मात्रै पशुपतिनाथ मन्दिरको चारवटा ढोका बिहान 4 बजेदेखि खोल्ने गरिएको थियो। अर्थमन्त्री वर्षमान पुनले निजी क्षेत्रसँग मिलेर आर्थिक विकास गर्ने गरी बजेट ल्याएको दावी गरेका छन्। सङ्घीय संसदमा पेश गरेको बजेटका विषयमा बुधबार सञ्चारकर्मीसँगको अन्तर्क्रियामा बोल्दै अर्थमन्त्री पुनले यस्तो दावी गरेका हुन्। उनले सरकार एक्लैले सबै काम गर्न नसक्ने भन्दै सरकारले निजी क्षेत्रलाई साथमा लिएर आत्मबल वृद्धि गर्ने गरी बजेट आएको बताएका छन्। उनले सरकारले निजी क्षेत्रलाई साथमा लिएर मात्रै अबको आर्थिक विकासमा अगाडि बढ्ने बजेटको कार्यदिशा रहेको बताएका छन्। उनले सडक पूर्वाधार, पुलसहितको पूर्वाधार विकासमा राज्य एक्लैले खर्च गर्न नसक्ने भन्दै अर्थतन्त्रमा 80% योगदान दिने निजी क्षेत्रसँग सहकार्य गरेर जान खोजिएको उनले बताए। राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले मङ्गलबार सरकारले ल्याएको बजेटको आकार स्रोत अनुमान समितिले दिएको नयाँ सिलिङभित्र नै आएको बताएका छन्। बुधबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा मङ्गलबार सङ्घीय संसदमा पेश गरेको बजेटका विषयमा सञ्चारकर्मीसँगको अन्तर्क्रिया कार्यक्रममा सञ्चारकर्मीहरूको प्रश्नको जवाफ दिँदै उनले बजेट भाषणको अघिल्लो दिन स्रोत अनुमान समितिले बजेटको सिलिङ बढाएको बताएका छन्। गभर्नर अधिकारीले कानुन अनुसार नै माघमा गरिएको बजेट अनुमान पछिल्लो 4 महिनामा भएका विकासक्रमका आधारमा पुनरावलोकन गरेको स्वीकार गरे। उनले स्रोत समितिका व्यापक छलफल गरेर जेठ 14 गते कानुनी व्यवस्था अनुसार सिलिङ पुनरावलोकन गरिएको उल्लेख गरेका छन्। उनले बजेट सिलिङ पछिका आवश्यकता र विकासक्रमका आधारमा बजेटको आकार वृद्धि हुने अवस्था रहेको बताएका छन्। उनले बजेटको सिलिङभित्र पछि मन्त्रालयगत रूपमा आयोजनाहरू थपिने भएकाले समावेश गर्दा आकारमा तलमाथि हुने बताए। उनले यस्तो हुने भएकाले स्रोत अनुमान समितिले बजेटको अघिल्लो दिन सिलिङ पुनरावलोकन गर्ने कानुनी व्यवस्था रहेको बताएका छन्। उनले बजेटको सिलिङ बढाएको कुरा बाहिर सामान्यतया ल्याउने नगरिएको बताए। उनले सरकारले संसदमा पेश गरेको बजेटको आकारभन्दा सिलिङ बढिरहेको बताएका छन्। उनले अर्थमन्त्री ठूलो राजनीतिक दबावका बीच पनि 18 खर्ब 60 अर्ब बजेट ल्याएको बताएका छन्। एक वर्ष अघिसम्म सुनसान रहने पाल्पाको ऐतिहासिक बसन्तपुर डाँडामा बुटोलको लुम्बिनी केबल कारले 12 महिनामा 2 लाख बढी पर्यटक पुर्याएको छ। यहाँ निर्माण भएको लुम्बिनी केबल कार गत वर्ष 15 जेठदेखि सञ्चालनमा आएको थियो। बुटोलको गोलपार्क बम घाटमा तल्लो स्टेसन रहेको केबल कारको माथिल्लो स्टेसन पाल्पाको तिनौ गाउँपालिका बसन्तपुर डाँडामा छ। सञ्चालनमा आएको एक वर्ष अवधिमा भारतीय र तेस्रो मुलुकका समेत गरी 2,10,000 पर्यटक केबल कार चढेका कम्पनीका व्यवस्थापक प्रज्वल घिमिरेले जानकारी दिएका छन्। केबल चढ्न आउने मध्ये 25% संख्या भारतीय पर्यटक रहेको उनले बताए।
एक वर्षमा मूल्य अभिवृद्धि कर र स्थानीय कर समेत गरी 13 करोड 50 लाख रुपैयाँको टिकट बिक्री भएको कम्पनीले जानकारी दिएको छ। केबल कारले 2080 जेठ 15 देखि वैशाख 31 सम्म बुटोल उपमहानगरपालिका र पाल्पाको तीनौं गाउँपालिकालाई प्रत्येक टिकट शुल्कको 1-1 प्रतिशतका दरले 11,28,000 रुपैयाँका दरले 22,56,000 रुपैयाँ स्थानीय कर बापत तिरेको छ। 2.6 किलोमिटर दूरीको केबल कारको माथिल्लो स्टेसन समुद्री सतहबाट करिब 1200 मिटर उचाइमा रहेको छ। बसन्तपुरमा प्रख्यात शक्तिपीठ कामाख्या देवीको कलात्मक मन्दिर र 100 वर्ष अघिदेखि पूजा हुँदै आएको स्थानीय दुर्गा मन्दिर हिन्दू धर्मावलम्बीका लागि विशेष आकर्षण बनेको छ। अनमोल केसी स्टारर नेपाली फिल्म फर्की फर्की हलमा व्यावसायिक सफलतासहित चलिरहँदा उनका प्रशंसक खुसी हुने कुरा भइहाल्यो। सबैभन्दा खुसी अर्को कोही छ भने त ती अनमोलकी आमा सुस्मिता। खुसी पनि यतिसम्म कि छोरा अनमोलको पछिल्लो फिल्म फर्की फर्की हेर्नका लागि सुस्मिता आफ्नो बुढी आमालाई लिएर भारतको सिलिगुडीदेखि नवलपरासीको कावासोतीसम्म आइपुगिन्। मङ्गलबार उनले कावासोतीको हलमा फिल्म हेरेकी छिन्। सबैले वा वा भनेपछि म युट्युबमा फिल्म हेर्नको लागि एक वर्ष कुर्न सक्दिनँ, तत्कालै आमालाई लिएर नेपाल आइपुगे, उनले भनिन्। सुस्मिताले मेरो छोराको फिल्म हेर्न म आएकी हुँ, भोलि फर्किँदैछु। पछिल्लो समय सिलगढीमा बस्दै आएकी सुस्मिताले खुसी साटिन्। मलाई छोराबाट अरू कुरा आश छैन, उसको सफलतामा रमाउनु नै मेरो लागि ठुलो कुरा हो, सुस्मिता भन्छन्। म आज यति खुसी छु कि सबैले उसलाई जिरोमा ल्याइसकेका थिए। मेरो छोराले जुन कमब्याक लियो, नयाँ जन्म लियो, मेरो जीवनको सबैभन्दा खुसीको क्षण हो यो। गायिका अन्जु पन्तको नेपाल अमेरिका आउजाउ बाक्लो छ। दुवै मुलुकमा उनको साङ्गीतिक सक्रियता तीव्र छ। केही महिनादेखि काठमाडौँमा रहेकी अन्जुको व्यस्तता रेकर्डिङ स्टुडियोदेखि स्टेजसम्म निकै छ। मङ्गलबार बेलुका उनको नयाँ गीत मन परेको मान्छेको अडियो रिलिज भएको छ। गीत सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा उनलाई सङ्गीत भन्दा अमेरिका भासिएको भन्ने प्रश्नले हैरान बनाए। आफू नेपालमै सक्रिय रहे पनि अमेरिका पलायन भएको भन्ने मिडियादेखि सामाजिक सञ्जालसम्मका प्रश्नमा चित्त दुखाइरहेको अन्जु बताउँछिन्। यो कुरामा प्रष्टीकरण दिँदा दिँदै हैरान भएको अन्जुको गुनासो छ। वर्षैपछि अमेरिका आउने जाने चलिरहने बताउँदै अन्जुले उतै भासिन कुरा नगर्न र नसोच्न समेत प्रशंसकलाई आग्रह गरेकी छिन्। नेपाली युवा पुस्ता र कलाकार अमेरिका जान मरिहत्ते गरेको आफूले देखे पनि आफ्नो हकमा उतै भासिने कुरा सत्य नरहेको बताएकी छिन्।